अबको क्रममा हामी पाँचथर जिल्लाको महत्त्वपूर्ण पर्यटकीय स्थल साधुटारको भ्रमण गर्दैछौँ। पौवा भन्ज्याङ बजार। मेची राजमार्ग अन्तर्गत पाँचथर जिल्लाको पौवा भन्ज्याङ बजारबाट केही किलोमिटरको कच्ची यात्रा तय गर्दै हामी पर्यटकीय स्थल साधुटारसम्म पुग्नेछौँ। मोटरसाइकलमा आधा घन्टा जतिको अफरोडको यात्रा, साथै पैदलद्वारा पनि 1-1.5 घन्टाकै दूरीमा तय गर्न सकिने, पुग्न सकिने साधुटार एकदमै राम्रो पर्यटकीय गन्तव्य रहेको छ।
बच्चा ढिलो गरेर जाउँ भन्ने चाहिँ हाम्रो पनि इच्छा हो होइन। यस्तो टाढो परिहाल्छ नि, त सबै पर्छ नि, अरू वरिपरितिर पनि सब पर्छ। यहाँबाट पनि उत्तर बिस्तारै जाँदा यही बाटोमा घाम चाहिँ लागिहाल्यो।
सबै तुसारो जमेको छ हेर न। बाटो चाहिँ एकदम उकालो, ठाडो ठाडो ठाडो,
पुरै उकालोको उकालो धुलो हो के अनि।
धुलो, ठाडो उकालो। मोबाइल खस्यो भने तिम्रो मोबाइल खस्यो भने तिम्रो
मैले अघि भनेको छु नि त्यहाँ तानेन, तान्नै गाह्रो पर्छ कि बाइक डबल चाहिँ नि। तलदेखि चापेर जानुपर्छ, तर चापेर जानको लागि राम्रो बाटो छैन के।
हामी साधुटार, पाँचथर जिल्लाको एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थल साधुटारमा आइपुगेका छौँ। यो चाहिँ पोखरी,
होइन नि, त्यो हिउँ नदेखिँदा त हिमालै चिनिँदैन कुन चाहिँ
पोखरीसँगै हिमालहरू हेर न कस्तो मजाले देखिरहेको।
मिनी मुस्ताङ अरे नि त, यो पुरै खुइलेको डाँडो अनि हिमाल जस्तो देखिन्छ, हिमालको भ्यू मिनी मुस्ताङको यहीँ।
त्यो राम्रो सुन देखिन्छ है।
अनि यो पल्लो छेउको कञ्चनजङ्घा हो त त्यो चुच्चो भएको, त्योदेखि वल्लो कुम्भकर्ण हो त्यो सगरमाथा चाहिँ
हो नि, यस्तो गरौँ, यहाँबाट देखिँदैन, यहाँ क्लियर देखियो नि हिमालहरू।
कुन कहाँबाट यो चाहिँ एकदम हाम्रो मिनी मुस्ताङ है। घुम्न आउनेहरूलाई
यो साधुटारमा चाहिँ एउटा यहाँ बिचमा एउटा पोखरी र वरिपरि चाहिँ एकदम फराकिलो रमाइलो मनमोहक टार रहेको छ। र यो पोखरी सँगसँगै पर चाहिँ कुम्भकर्ण हिमाल लगायतका हिम श्रृङ्खलाहरू एकदम मनमोहक र आकर्षक ढङ्गले देखिन्छ। यसको मुख्य विशेषता भनेको पनि यही हो। यहाँ चाहिँ दैनिक थुप्रै सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन्। पोखरीको अलिकति नजिकै जाउँ,
अलिकति फाइबर लिएर अलिकति
होइन होला नि,
यो मुहान है।
हो नि। यो संरक्षणको चाहिँ एकदम अभाव भएको रहेछ यार पोखरीलाई।
सुरु घट्यो नि त। यो जहाँ जहाँ जति झार छैन नि त्यति पोखरी हो नि त पहिले।
के भएर घट्यो यो पानी?
किनभने नि यो ढुङ्गामा चढ्नको लागि पानी यहाँसम्म थियो, यो जुत्ता भिज्छ भनेर त्यहाँबाट जम्प हानेर मात्रै यो ढुङ्गामा आउनु पर्थ्यो कि।
हो। अनि अरू
यो कालो डाँडो के हो त?
यो खासमा यो साधुटारमा मान्छे आउनुको मुख्य विशेषता चाहिँ यही रहेछ क्या। यता यो साइडमा हिमालहरू मजाले देखिने होइन, अलिक
होइन, यो हेर्नु त यसरी हेर्दाखेरि यहाँ पुरै त्यो सेटेलाइटबाट खिचेको तस्बिर जस्तो आइरहेको छ कि है।
डाँडो अग्लो छ, वरिपरिको सबै गाउँहरू देखियो मजाले होइन। अनि हिमालहरू पनि देखियो। अनि यो फाँट टार पनि एकदमै ठुलो छ, यहाँ पिकनिक वनभोजको लागि पनि काम दिन्छ। र साथै यो ठुलो फराकिलो ठाउँ छ। यहाँ जतिवटा पिकनिकको टोली आए पनि एकदम आँट्ने ठाउँ रहेछ कि। अनि एक दुईवटा घरहरू, सामान्य होटल पसलहरू पनि रहेछन् है।
यो सेटेलाइट तस्बिर हेर्छु।
अनि मुख्य आकर्षण चाहिँ यो बिचमा रहेको पोखरी। यो पोखरीको नाम चाहिँ के हो? यो पोखरी चाहिँ एकदमै आकर्षक छ। यो चाहिँ निकै ठुलो पोखरी, अहिले चाहिँ घटेको र केही संरक्षणको अभाव भयो जस्तो पनि देखिन्छ यहाँ। अग्लो डाँडा र टारमा रहेको पोखरी र पोखरी वरिपरिका दृश्यहरू, हिमाल, अग्ला अग्ला पहाडहरू, पहाडका बीच र फेदमा रहेका मनमोहक बस्तीहरू एकदमै रमाइलो तरिकाले दृश्यावलोकन गर्न सकिन्छ यहाँबाट। साथै यी पहाड
एटिएम चाहिँ त्यहाँबाट
देखिएका पहाडहरू भन्दा माथिल्लो भागमा मनमोहक हिमाली श्रृङ्खलाहरू चाँदी जस्तै टल्केका छन्। यहाँ चाहिँ वनभोज पिकनिकको तयारी। यहाँ चाहिँ एउटा समूह पिकनिकको तयारी गर्दैछ। यहाँ चाहिँ दिनौँजसो थुप्रै समूहमा वनभोजका लागि चाहिँ मान्छेहरू आउने गर्छन्। मिनी मुस्ताङ भ्रमण गर्नुभएकोमा धन्यवाद। यो क्षेत्र चाहिँ एकदम मिनी मुस्ताङको रूपमा पनि परिचित छ। हामी यहाँनिर बोर्डमा पनि मिनी मुस्ताङ भ्रमण गर्नुभएकोमा धन्यवाद, मुस्ताङ चोक भनेर लेखिएको छ।